नमस्ते, म डाक्टर बानिरा कार्की, ब्रेस्ट क्यान्सर विशेषज्ञ। म हाल नर्भिक इन्टरनेसनल हस्पिटलमा कार्यरत छु। आज म यो चाहिँ October Breast Cancer Awareness Month भनेर चाहिँ हामीले मार्क गरेको छ र यसको लागि चाहिँ बेसिकली ब्रेस्ट क्यान्सर के हो र यसको विभिन्न कारणहरू र यसको चाहिँ हामीले कसरी चाहिँ प्रिभेन्सनहरू गर्न मिल्छ भन्ने बारेमा चाहिँ छोटो मिठो जानकारी दिन चाहन्छु। ब्रेस्ट क्यान्सर के हो त भन्दाखेरि ब्रेस्टमा चाहिँ, स्तनमा चाहिँ दुई किसिमको चाहिँ तत्त्वहरू हुन्छ। एउटा चाहिँ बोसो, अर्को भनेको चाहिँ ग्ल्यान्डुलर पार्ट भनेको चाहिँ यो ग्ल्यान्ड्सहरू हुन्छ। अब कुनै पनि कारणले गर्दाखेरि चाहिँ यो दुधको नलीमा या यो ग्ल्यान्डुलर पार्टमा चाहिँ जुन ब्रेस्ट सेल्सहरू एकदम धेरै नै ओभरग्रो भएर चाहिँ त्यहाँनिर चाहिँ सानो डल्लो जस्तो रूप लियो र नलीबाट चाहिँ बाहिर नै फैलिन थाल्यो भने यसले चाहिँ एउटा गाँठोको जस्तो रूप लिन्छ। सो त्यसलाई चाहिँ हामी ब्रेस्ट क्यान्सर भन्छौँ। ब्रेस्ट क्यान्सर चाहिँ ब्रेस्टमा मात्र नभएर काखीमा, त्यो बाहेक घाँटीको गिर्खाहरूमा, फोक्सोमा, कलेजोमा, यो केटी मान्छेहरूमा जुन ओभरी भन्छौँ हामी होइन, त्यहाँ अथवा पछाडिको हड्डीहरूमा र ब्रेनमा चाहिँ पनि फैलिन सक्छ। अब त्यो भनेको चाहिँ एडभान्स स्टेज भयो। सो अब नेक्स्ट अर्को चाहिँ अब हामीले यो ब्रेस्ट क्यान्सर चाहिँ किन हुन्छ त होइन भन्दाखेरि ब्रेस्ट क्यान्सर किन हुन्छ भनेर यसको कुनै स्पेसिफिक कारणहरू चाहिँ छैन। अहिलेसम्म चाहिँ कुनै पनि यही कारणले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर नै हुन्छ भन्ने छैन, तर केही जोखिमहरू चाहिँ छ जसले गर्दा चाहिँ अब यो ब्रेस्ट क्यान्सर हुनसक्छ। जस्तै मोटोपना होइन, अलिकति फिजिकली इनएक्टिभ मान्छेहरूमा, यो एक्सर्साइजहरू नगर्ने, अलि धेरै नै मोटोपना भयो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि चाहिँ जिउमा इस्ट्रोजन हर्मोनको एक्सपोजर चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना कम्पेरिटिभली अलिकति बढी हुन्छ। अब त्यो बाहेक चाहिँ अहिलेको जुन यो लाइफस्टाइल जुन चेन्ज भइरहेछ त्यसमा चाहिँ यो स्मोकिङ भयो होइन। अब केटी मान्छेहरूमा पनि अब हामीले पनि वेस्टर्नाइज लाइफस्टाइल एडप्ट गरिरहेछौँ, त्यसले गर्दा अब एक्सेसिभ स्मोकिङ, एल्कोहल इन्टेक होइन, यो कन्ज्युम गर्नाले चाहिँ ब्रेस्ट क्यान्सरहरूको सङ्ख्या चाहिँ धेरै मात्रामा देखिरहेको छ अहिले। र अब त्यो बाहेक अब अरू जोखिमहरू चाहिँ के छ भनेदेखि जुन यो हर्मोनल पिल्सहरू, हर्मोनल थेरापीहरू लिन्छौँ या चाहिँ यो कन्ट्रासेप्टिभ पिल्सहरू चाहिँ लामो समय प्रयोग गर्नाले चाहिँ त्यसले पनि ब्रेस्ट क्यान्सर हुने सम्भावना कम्पेरिटिभली बढी बढी हुन्छ। अब त्यस्तै अब अहिले चाहिँ जुन यो लाइफस्टाइल चेन्जले गर्दाखेरि के छ भनेदेखि अब केटी मान्छेहरूमा पनि लेट म्यारेज होइन, अब ढिलो बिहा हुने, त्यसले गर्दाखेरि अब पहिलो बच्चा जन्माउँदाखेरि चाहिँ 30+ होइन, 30 वर्षभन्दा बढीको उमेरमा चाहिँ बच्चा जन्माउनाले त्यस्तो खालको चाहिँ अब फिमेलहरूमा पनि ब्रेस्ट क्यान्सरको रिस्क हाई हुन्छ। बच्चा जन्माउँदै नजन्माउने र बच्चा जन्माउनेमा पनि फरक छ। अब बच्चा नजन्माउनेमा चाहिँ बच्चा जन्माउने मान्छेभन्दा चाहिँ 16% चाहिँ रिस्क बढी हुन्छ है। त्यस्तै अब कामको कारणले गर्दाखेरि अब समय राम्रोसँग ब्रेस्ट फिडिङ गर्न नपाउने होइन, स्तनपानहरू चाहिँ अब गर्न नपाउँदाखेरि त्यो आमाहरूमा पनि होइन, कम्प्लिटली गराउँदै नगराउने या कम गराउने आमाहरूमा पनि ब्रेस्ट क्यान्सरको रिस्क चाहिँ हाई देखिएको छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ अब अगस्तमा चाहिँ होइन एक हप्ता हामीले चाहिँ ब्रेस्ट फिडिङ विक भनेर नै मार्क गरेको छौँ, सो that breast फिडिङलाई चाहिँ प्रमोट गर्नलाई, किनभने यसले चाहिँ बच्चालाई मात्र होइन, बच्चालाई त अब न्युट्रिसन दिन्छ होइन, चाहिने पोषणहरू, तर त्यो बाहेक चाहिँ आमामा पनि यो ब्रेस्ट फिडिङ गराउनाले चाहिँ ब्रेस्ट क्यान्सर, ओभरियन क्यान्सरहरूबाट चाहिँ प्रोटेक्ट गर्छ। त्यही भएर हामीले चाहिँ एटलिस्ट बच्चा जन्माइसकेपछि बच्चालाई 6 महिना चाहिँ एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भन्नाले चाहिँ 6 महिना चाहिँ सकेसम्म आमाको दुध मात्र खुवाउने र 6 महिनापछि चाहिँ अब अरू आहारहरू सँगैसँगै चाहिँ आमाको दुध 2 वर्षसम्म चाहिँ एटलिस्ट चाहिँ खुवाउनुहोस् भनेर चाहिँ सजेस्ट गर्छौँ। अब त्यो बाहेक चाहिँ कतिपयमा चाहिँ अब फ्यामिली हिस्ट्री भनेको चाहिँ आफ्नो परिवारमा होइन, वंशजमा चाहिँ ब्रेस्ट क्यान्सरहरू देखिएको छ या चाहिँ वंशजमा चाहिँ मल्टिपल मेम्बर्सहरूलाई होइन, धेरैजनालाई चाहिँ थरी थरीको क्यान्सरहरू देखेको छ भने कहिले कहिले चाहिँ जेनेटिक म्युटेसन्सहरू पनि हुनसक्छ। सो त्यस्तो फ्यामिली हिस्ट्री छ भने पनि उहाँहरूमा पनि ब्रेस्ट क्यान्सरको रिस्क चाहिँ अलिकति हाई हुन्छ। सो यो चाहिँ अब ब्रेस्ट क्यान्सरको जोखिमहरू भयो। अब लक्षणको कुरा गर्ने हो भनेदेखि धेरैजना बिरामीहरू चाहिँ आजकल अब अलिकति दुख्यो भने पनि मलाई ब्रेस्ट क्यान्सर भयो कि भनेर आउनुहुन्छ होइन। तर म के भन्न चाहन्छु भने धेरैजसोमा ब्रेस्ट क्यान्सरको जुन गाँठोहरू हुन्छ जेनरली यो चाहिँ पेनलेस हुन्छ, जेनरली दुख्दैन, कसै कसैमा मात्र दुख्छ तर धेरैजसोमा चाहिँ दुख्दैन। अब अर्को चाहिँ प्रेजेन्टेसन के हुन्छ भन्दाखेरि बिरामीहरू चाहिँ ब्रेस्टमा चाहिँ स्तनमा चाहिँ मेरो एउटा गाँठो जस्तो आयो डाक्टर साहब भनेर आउनुहुन्छ होइन। सो एउटा गाँठोको रूपमा गाँठो आयो भनेर प्रेजेन्ट गर्नुहुन्छ, या चाहिँ वरिपरिको जुन छालाहरू हुन्छ त्यहाँको स्किन होइन, स्तनको जुन स्किन हुन्छ त्यो स्किन चाहिँ अलिकति ट्युमरले तानेर भित्रपट्टि गएको छ कि त्यस्तो चेन्जहरू चाहिँ नोट गर्नु पर्यो। अब त्यो बाहेक चाहिँ कहिले कहिले चाहिँ यो निप्पलबाट चाहिँ पानी बग्यो, रगत मिसेको पानीहरू जस्तो बग्यो भने त्यो पनि ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ। त्यो बाहेक अब छालामा चाहिँ रातोपना या त्यहाँ चाहिँ बिमिरा जस्तो आयो अनि निप्पल वरिपरिको छाला जुन यो कालो एरिया छ होइन त्यो भाग चाहिँ चिलायो, त्यसमा चाहिँ पाप्राहरू जस्तो निस्क्यो या चाहिँ ब्लडहरू चाहिँ डिस्चार्जहरू भइरहेछ भनेदेखि त्यो पनि ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ। र कहिले कहिले चाहिँ स्तनमा मात्र नभएर चाहिँ काखीमा या घाँटीमा चाहिँ सानो गिर्खाहरू जस्तो लिएर पनि स्तन क्यान्सरको प्रेजेन्टेसन लिएर चाहिँ बिरामीहरू आउन सक्नुहुन्छ। यो चाहिँ विभिन्न ब्रेस्ट क्यान्सरको चाहिँ लक्षणहरू भयो। यसको उपचार कसरी गर्ने होइन भन्दाखेरि पहिला त पत्ता लगाउनु पर्यो first of all. So breast cancer पत्ता लगाउनुको लागि चाहिँ हामीले साधारण रूपमा चाहिँ अब म्यामोग्राफी भन्छौँ, त्यो भनेको चाहिँ स्तनको एक्सरे होइन, स्तनको एक्सरे गर्छौँ, त्यो गरेर हेर्छौँ। त्यसले चाहिँ एकदम सानो सानो ट्युमर्सहरू, एकदम फाइन क्याल्सिफिकेसन्सहरू पनि पिक गर्छ। अब त्यो बाहेक चाहिँ सँगसँगै एडिसनल अल्ट्रासाउन्ड गरेर हेर्छौँ र परेको खण्डमा चाहिँ र एकदम सस्पिसियस लम्प छ भनेदेखि चाहिँ हामीले बायोप्सी होइन भन्नाले चाहिँ एउटा निडल सुई, एउटा स्पेसल सुई हुन्छ, त्यसले चाहिँ त्यहाँबाट त्यो गाँठोबाट चाहिँ सानो टुक्रा जस्तो लिएर त्यो चाहिँ बायोप्सीको लागि चाहिँ पठाउँछौँ। र त्यो बाहेक चाहिँ सिटी स्क्यान, यो छातीको र पेटको सिटी स्क्यान र बोन स्क्यान र समटाइम्स अब फेसिलिटी छ भनेदेखि त पेट सिटी नै पेट स्क्यान गरेर पनि हेर्न मिल्छ। सो यो चाहिँ हामीले ब्रेस्ट क्यान्सर पत्ता लगाउनको लागि गर्ने विभिन्न इन्भेस्टिगेसन्सहरू भयो। अब उपचार चाहिँ कसरी गर्ने भन्दाखेरि उपचारको लागि चाहिँ यसको दुईवटा तिनवटा चारवटा मोडालिटिज छ। एउटा त अपरेसन भयो होइन। अब फर्स्ट पार्ट अपरेसनमा चाहिँ हामीले जेनरली जुन ट्युमर एरिया छ त्यो पार्ट, अब पहिला त्यो पार्ट र त्यो सँगसँगैको एक्स्ट्रा टिस्यु अलिकति निकाल्छौँ। पहिला पहिला चाहिँ कस्तो थियो भनेदेखि ट्युमर मात्र होइन तर होल ब्रेस्ट भनेको पुरै ब्रेस्ट नै निकाल्ने चलन थियो। अब त्यही भएर पनि धेरैजनामा चाहिँ एकदम तनाव छ होइन, ब्रेस्ट क्यान्सर भयो भनेदेखि चाहिँ एउटा आफ्नो पुरा स्तन नै निकालेर फ्याल्नुपर्छ भन्ने। तर अब अहिले चाहिँ जुन यो टेक्नोलोजी र ट्रिटमेन्टहरू जुन एडभान्स भएको छ, अब त्यो न्यू टेक्नोलोजी अनुसार चाहिँ हामीले चाहिँ ब्रेस्ट नै फ्याल्नुपर्छ भन्ने छैन। आजकल चाहिँ हामीले ब्रेस्ट बचाएर पनि अपरेसनहरू गर्छौँ, जसको रिजल्ट एकदमै राम्रो छ। र त्यो बाहेक चाहिँ हामीले ब्रेस्टको सर्जरी गर्दाखेरि चाहिँ ब्रेस्ट बाहेक चाहिँ काखीको गिर्खाहरू पनि निकाल्नुपर्छ। यो चाहिँ दुईवटा सर्जरी हुन्छ यसमा चाहिँ, एउटा ब्रेस्टको पार्ट हुन्छ, एउटा चाहिँ काखीको पार्ट हुन्छ। सो यो भयो सर्जरी। अब सेकेन्ड मोडालिटी अफ ट्रिटमेन्ट भनेको चाहिँ किमोथेरापी भन्छ, जुन भनेको चाहिँ नसाबाट चाहिँ एन्टी क्यान्सरस ड्रग्सहरू, औषधिहरू दिन्छौँ। सो यसको मेन उद्देश्य चाहिँ के हो भनेदेखि त्यहाँबाट अरू ठाउँमा काहीँ गएको छ भनेदेखि फैलिन चाहिँ फर्दर नदिने र गएको छ भने त्यो क्यान्सर सेल्सहरूलाई चाहिँ मार्नको लागि चाहिँ बेसिकली किमोथेरापी चाहिँ दिन्छौँ। र त्यो बाहेक थर्ड मोडालिटी भनेको चाहिँ रेडियोथेरापी भन्छौँ। त्यो भनेको चाहिँ ब्रेस्टमा चाहिँ सेक्ने, ब्रेस्टमा र परेको खण्डमा काखीमा पनि सेक्नुपर्ने हुन्छ। र अर्को चाहिँ हर्मोनल थेरापी भन्छौँ। हर्मोनल थेरापी चाहिँ अब सबैलाई चाहिन्छ भन्ने छैन, यो सबै ट्रिटमेन्ट मोडालिटिज सबैको चाहिँ ट्युमर टाइप डिफ्रेन्ट हुन्छ। सो कुन टाइपको ट्युमर हो त्यो अनुसार चाहिँ हामीले हर्मोनल थेरापी पनि दिनुपर्ने हुनसक्छ। र यो बाहेक अहिले चाहिँ अब यति एडभान्स भइसकेको छ कि इनकेस कुनै कुनै पेसेन्ट चाहिँ हामीले ब्रेस्ट फ्याल्नै पऱ्यो भने तापनि अहिले चाहिँ हामीले चाहिँ ब्रेस्ट रिकन्स्ट्रक्सन भन्छौँ होइन, नयाँ ब्रेस्ट बनाउने अप्सन्सहरू पनि छ हामीसँग, त्यो पनि हामीले चाहिँ गर्न सक्छौँ, जसले गर्दाखेरि फिमेललाई चाहिँ आफ्नो एउटा शरीरको एउटा पार्ट चाहिँ कम्प्लिटली मैले चाहिँ गुमाएँ भने जस्तो हुँदैन। एटलिस्ट हामी एउटा ब्रेस्ट रिकन्स्ट्रक्ट गरेर उहाँलाई चाहिँ सोसियली स्पेसली मुभ गर्नको लागि चाहिँ सहज होस् भनेर चाहिँ रिकन्स्ट्रक्सनहरू पनि गर्छौँ। त्यो अप्सन पनि छ हामीहरूसँग। यो त भयो ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट। र अब ब्रेस्ट क्यान्सर हुन नदिने कसरी त भने जस्तो हुन्छ होइन, हामीले कसरी प्रिभेन्ट गर्ने भने जस्तो कुराहरू आउँछ। अब हामीले ब्रेस्ट क्यान्सर हुनबाट कम्प्लिटली रोक्न त सक्दैनौँ होइन, तर हामीले केही रोकथाम चाहिँ गर्न सक्छौँ होइन, सर्टन प्रिभेन्टिभ मेजर्सहरू चाहिँ लिन सक्छौँ। जस्तै सुरुदेखि नै अलिकति हेल्दी लाइफस्टाइल, आफूलाई एक्सर्साइज, रेगुलर एक्सर्साइजहरू गर्ने, आफूलाई अलिकति फिट राख्ने, फिजिकल एक्टिभिटीहरू चाहिँ इन्क्रिज गर्नु पऱ्यो, आफूलाई अलिकति समय निकाल्ने, त्यो आफूलाई चाहिँ फिजिकल एक्टिभिटी गर्ने एउटा। इनकेस अब यो स्मोकिङहरू गर्नुहुन्छ भनेदेखि चाहिँ क्विट गर्नुहोस् भन्छु म। र एल्कोहल इन्टेक चाहिँ सकेसम्म क्विट गर्नुहोस् या चाहिँ कम गर्नुहोस् होइन। र त्यो बाहेक चाहिँ हेल्दी फुड र यो हेल्दी फुडमा चाहिँ मोर यो ग्रिन भेजिटेबल्स होइन, हरियो सागपात, तरकारी, फलफुलहरूको चाहिँ मात्रा बढी गर्ने, अनि रातो मासुहरू, अनि यो प्रोसेस्ड मिटहरू, यो ससेज, बर्गर, यो ह्यामहरू हुन्छ नि होइन, यस्तो खालको फुडहरू, स्मोक्ड फुडहरू चाहिँ कम गर्ने, यसले यो गर्ने। र त्यो बाहेक चाहिँ अब फिमेलमा चाहिँ म के भन्छु भनेदेखि यहाँहरूले चाहिँ अब कन्सिभ चाहिँ टाइममै बरु गर्नुहोस्। आफ्नो जुन फर्स्ट फुल टर्म प्रेग्नेन्सी हुन्छ त्यो चाहिँ सकेसम्म 30 वर्षभन्दा अगाडिको उमेरमै गर्नुहोस् र आफ्नो बच्चालाई चाहिँ सकेसम्म ब्रेस्ट फिड गराउनुहोस्। यसले गर्दाखेरि पनि ब्रेस्ट क्यान्सरको रिस्क धेरै कम हुन्छ। र नेक्स्ट इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो फ्यामिलीमा, परिवारमा चाहिँ कसैलाई क्यान्सर छ, breast cancer, specially breast cancer, ovary cancer, ovarian क्यान्सरहरू छ भनेदेखि चाहिँ अलि चाँडो, अलिकति अर्ली एजमै ब्रेस्ट क्यान्सरको स्क्रिनिङहरू चाहिँ गर्नुहोस् होइन, डक्टरलाई चाहिँ देखाउनुहोस् टाइममै र आफ्नो ब्रेस्ट क्यान्सर स्क्रिनिङहरू चाहिँ गराउनुहोस्। र बाँकी जुन जेनरल पपुलेसन हुनुहुन्छ उहाँलाई चाहिँ म एटलिस्ट 40 इयर्स होइन, 40 वर्षको उमेरबाट चाहिँ ब्रेस्ट क्यान्सर स्क्रिनिङको लागि चाहिँ डक्टरलाई देखाउनुहोस् र म्यामोग्राफी होइन, टाइम टु टाइम डक्टरको सल्लाह अनुसार चाहिँ म्यामोग्राफी गराउनुहोस्। र आफैले घरमा चाहिँ महिनाको एकपटक ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ, भन्नाले आफ्नो स्तनको जाँच आफै गरेर चाहिँ हेर्नुहोस्। यो यति गर्नाले पनि हामीले चाहिँ ब्रेस्ट क्यान्सरलाई रिस्क अलिकति कम गर्न सक्छौँ र इनकेस ब्रेस्ट क्यान्सर भएको छ भने पनि टाइममै पत्ता लगाउन सक्छौँ। किनभने ब्रेस्ट क्यान्सरको राम्रो पार्ट के छ भनेदेखि अर्ली ब्रेस्ट क्यान्सर होइन भन्नाले सुरुवातको ब्रेस्ट क्यान्सर छ भनेदेखि हामीले चाहिँ एकदम राम्रोसँग कम्प्लिटली जस्तो नै क्योर गर्न सक्छौँ। यति भन्दै म यो ब्रेस्ट क्यान्सर अवेरनेस क्याम्पेनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। धन्यवाद।